कम्बोडियामा पैसा राखेँ भन्ने बित्तिकै के हाल भयो? अनि अहिले सहकारी ठगे कोनि के गर्ने, यिनै रवि लामिछाने होइनन् पार्लियामेन्टमा भन्ने, ए मैले चेक नकाटेर घाँस काट्छु त भने जस्तो करोडौँको चेक काट्ने एउटा पत्रकार। अनि सहकारी पीडित भन्नुहुन्छ नि, अपवाद बाहेकै फेरि जो साँच्चै बिचरा गरिब दुखी आदि इत्यादि दिनमा 200 500 गरेका आफ्ना ठाउँमा छन्। अनि तपाईँ दुर्गाजीलाई जोड्नुहुन्छ नि 20-20 लाख त्यो ब्याङ्कको लोन सोन ब्याज नतिरा भनेर। अनि सहकारी पीडित भएर आएको मान्छे नेपालगञ्जबाट जहाज चढेर काठमाडौँमा विरोध गर्न आइपुग्छ। घाँसै काट्ने मान्छेले 5 करोड जम्मा गर्यो होला, किनभने ब्याङ्कमा 10% ब्याज पाइन्थ्यो, यहाँ 18% पाइन्छ भन्दाखेरि आएको र नभए अर्बौँ अर्ब कसरी जम्मा भयो सहकारीमा? जति पैसा ब्याङ्कमा जम्मा हुँदैन। अब फेरि दुर्गाजीको कुरा भन्नुहोस्, 20 लाखको कोनि के ब्याज नतिर कोनि के आदि इत्यादि जे जे तपाईँहरू भन्नुहोस्, ठिकै होला तपाईँको कुरा, न्याय गरेको छ मैले भने होइन, तर त्यो ब्याङ्कमा पचासौँ अर्ब जम्मा भएको छ भने तपाईँको 20 लाख उसको 10 लाख मेरो 18 लाख उसको के त्यो फिक्स डिपोजिट होला नि। अनि त्यो पैसाको पैसा ब्याङ्कलाई नतिर्ने हो भने तिमीले राखेको डिपोजिट चाहिँ ब्याङ्कले मलाई फिर्ता दिन्छ? के भन्नुहुन्छ तपाईँहरू भने? कुद्या छन् पछि के कुद्छ नि? तेरिका। यो कुरा चाहिँ तपाईँले रविजीको वकिललाई सोधेको भए राम्रो हुन्थ्यो। छविलाल जोशी के हुन्छ नि, रविजीलाई तपाईँ छोड्नु होला राख्नु होला, छविलाललाई के गर्नुहुन्छ? एउटै मुद्दाका प्रतिवादी तपाईँलाई रविको चाहिँ बारेमा यत्रो टाउको दुख्या छ, ऊसँगै काम गरेको अर्को मान्छेको बारेमा तपाईँ आम संचारको ध्यान आकर्षण नहुने? बिचरा त्यो एकजना मन्जुला कि के गुरुङ भन्ने केटी मान्छे भौचर भरेको भरमा उसलाई मुद्दा लगाएको छ कर्मचारी कारिन्दा। अनि अस्ति नै भर्खरै बागलुङको एउटा नगर प्रमुख 1 अर्ब कि कति भ्रष्टाचार गरेको बारेमा जेलमा बसिराखेको छ। अनि रविजीको बारेमा तपाईँहरूलाई यत्रो चिन्ता छ, रविजीसँगै अरू प्रतिवादी भएका मान्छेको बारेमा के हुन्छ नि? तर 62-63 को आन्दोलन गर्दाखेरि त पम्फादेवीले वीरेन्द्रकी बुढीले त संसारमा ब्याङ्कमा पैसा राखेको छ भनेर नारा लाउँदा त राजाले त कसैलाई पक्रियो नि त, त्यो पम्फादेवीको पैसा ल्याउ त। कहाँ हुनुहुन्छ तपाईँहरू भनेको? यसै कारण अब गगन थापाजीको कुरालाई लिएर कुनै आम सञ्चारको मान्छेले मलाई जिज्ञासा राख्नुभएको थियो, होइन यो राजा ज्ञानेन्द्रले चोरीफोरी नगरे हुन्छ, अनि यति आफू चुप लाएर बस्ने धेर चोरीफोरी गर्नुहुने। मैले भने राजा गयो भन्छ, एक राजा कहाँ गयो? अहिले बसेर अल असद गयो नि त, अथवा बेगम खालिदा जिया अथवा यो के अरे अहिले बङ्गलादेशको हसिना अनि गए जस्तै ज्ञानेन्द्र कहीँ गएको छैन एक।
यहाँलाई
र अहिले ज्ञानेन्द्र गाडीमा हिँड्दा जो पुलिस सुलिस अगाडि पछाडि तपाईँ सुरक्षा दिनुभएको छ, त्यो सुरक्षा निकायको मान्छेले यो गणतन्त्रको तलब खान्छ कि खाँदैन?
खान्छ
अनि त्यो गणतन्त्रको तलब खाएर राजालाई सुरक्षा दिइराख्या ज्ञानेन्द्र कहिले राष्ट्रपति भयो? भएको छैन त।
छैन,
अनि गणतन्त्रको तलब खाएर राजा सुरक्षा गरिरहेछ तिमीहरू कहाँ गयो राजा?
राम्रो प्रश्न। तर अब जस्तो यहाँनिर ठ्याक्कै नेपालमै रहेको राजालाई सम्मान छैन, मान छैन, गाली छ, गलोज छ, देशले देश बनायो। तर भुटानी राजा जो दिल्लीबाट सिधै नेपाल आए र उहाँलाई सम्मान गर्न नेपालको परराष्ट्र मन्त्री पाउ पर्नुभयो। र हामीलाई पनि के प्रश्न छ, जसले देश बनायो त्यो राजाको सम्मान छैन, उसका विरुद्धमा गाली गलोज छ, तर विदेशी राजा जो नेपाल आउँछ त उसका पाउ पर्ने सरकार तलै नै हुन्छ। के लाग्छ हजुरलाई यो विषयमा?
म यो कहिलेकाहीँ क्षमा राख्नु होला, मलाई यस्ता प्रश्नसँग कहिलेकाहीँ निरीहता जस्तो लाग्छ। भुटानको राजा सपरिवार गणतन्त्र प्राविधिक रूपले गणतन्त्र नेपालमा किन आयो, कतिखेर आयो? जतिखेर नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको बेला छ, अनि भुटानको रक्षा र परराष्ट्र सम्बन्धी मामिला भारतको अधीन छ, अनि भुटानको राजा परराष्ट्र मामिला सम्बन्धी नेपाल आएर ज्ञानेन्द्रलाई अथवा नेपाल राजा ज्ञानेन्द्र भएको देशमा आउँदाखेरि त्यो भारतीय संस्थापन पक्षले, भारतीय सरकारले राजा ज्ञानेन्द्रको सम्मान गर्न जाऊ भने होइन भने, नभए कसरी आयो? फेरि किन भुटानै रोज्यो? किनभने भारतले त अर्को पनि पठाउन सक्थ्यो, अर्को पनि आउन सक्थ्यो होला। भुटानै किन आयो भने भुटनिजहरू भनेको अब हामी अब तामाङ, भोटे, लामा, शेर्पा जे भन्छौँ त्यो ठ्याक्कै चिनको संस्कृतिसँग मिल्छ भुटानका राजाको संस्कृति। अनि भारत र नेपाल, भारत र चिनको बिचमा हामी नेपाल छौँ नि, दुइटै राष्ट्रको उसको सौहार्द्रताको लागि आएको थियो। बुझ्नु पर्यो, होइन भने नेपाल भुटानी राजा उसको खुसीले मात्रै यहाँ आएको कुरा होइन यो।
छैन। त्यसो भए यहाँले अघि भने जस्तै अब यो नेपालमा करिब करिब अब यिनी एमाले, कङ्ग्रेस र माओवादीहरूले यति मिठा नारा लगाए कि आफ्नो युद्धको बेला, आफ्नो सरकारको बेला, तर यसरी नै अहिले पनि सोध्ने हो भने विकास भएको छ, सबै भएको छ भन्छन् सत्तामा रहेका अथवा पार्टीहरू। तर अहिले पनि यसरी देश चल्दै जाँदा, यसरी नै देश अगाडि बढ्दै जाँदा भने अन्तत यो देशको हालत के हुन्छ?
अब हामी अझै देशको कुरा गर्दैछौँ। यो त होइन, मैले भन्न खोजेको अलिकति पृथक कुरा के छ भने यो गणतन्त्र आएपछि देश छ र?
देश सकिएको छैन,
म त यो राजनीतिक रूपले कुरा गर्ने हो भने त मैले त देश देखिराखेको छैन। कोशी एक नम्बर प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, नेपाल देश चाहिँ कहाँ छ? कुन चाहिँ हो नेपाल देश?
छैन,
कहाँ छ? देश टुक्र्याएर प्रदेश बनाइसक्यौ, अझै देश खोज्दैछौ। देश खोज्दैछौ भने प्रदेश हटाऊ।
सङ्घीयताको आवश्यकता छैन,
सङ्घीयताको आवश्यकता छैन होइन।
प्रदेशको आवश्यकता छैन,
भारतको राष्ट्रिय गान जनमन गण जन अधिनायक हे भारत भाग्य विधाता गुजरात सिन्धु मराठा भनेर उनीहरूले आफ्ना सबै प्रदेशहरूको नाउँ राष्ट्रिय गानमा राख्छन्। किन?
सबैलाई समेट्नु।
किन? बेलायती 200 वर्षको बेलायती साम्राज्यबाट उन्मुक्ति हुनलाई सबै ती साना साना राज्य एक ठाउँमा आउनु पर्थ्यो, तब मात्रै बेलायतलाई परास्त गर्न सक्थ्यो र ती सबै साना साना देश मिलेर अनि सङ्घ भएर भारत सङ्घीय भएको। यहाँ के छ? देश टुक्र्याएर प्रदेश भएको कहाँ छ? अनि अहिले यही सर्वोच्च अदालत भन्न थाल्यो, युद्ध भन्ने कुरा प्रदेशको बजेटमा पनि नराख्नु, सङ्घको बजेटमा पनि नराख्नु, छ बाँकी। तर नेपाली युवाहरूको यस्तै प्रकारको सोच र व्यवहार हो भने यहाँ अब कुनै दिन अब यो भारतको 51 52 कति हो त्यो प्रदेश भयो भने, 37औँ 38औँ के छ त्यो प्रदेश भयो भने म मान्नु पर्दैन। एउटा अङ्ग्रेजीमा भनाइ छ, if you rape by someone, if you can retaliate it, if you can not enjoy it. तपाईँलाई कसैले बलात्कार गर्यो भने सक्नुहुन्छ प्रतिकार गरेर त्यसलाई मारिदिनुहोस्, सक्नुहुन्न आनन्द मनाएर बस्नुहोस्। बुद्धिजीवी पनि काङ्ग्रेस हुन्छ भने, बुद्धिको जात हुन्छ भने। यसै कारणले गर्दाखेरि म एउटा तपाईँले भने जस्तै यदि अन्यथा होइन भने यो बुद्धिजीवीले त्यो बुद्धि आम संसारमा प्रवेश गर्ने नै हो, अरू के गर्छ? त्यसले हलो त खोज्दैन, कोदालो पनि खाँदैन, पुलिस लाठी लिएर आयो भने कुटाइ खाने पनि सक्दैन। त्यसकारण कसले के के गर्ने त्यो गर्नु पऱ्यो नि, पब्लिक जनता आउनु पऱ्यो नि सडकमा। अहिले यो सहकारी ठगी कोनी के प्रकरणवाला कुरा गर्दै हुनुहुन्थ्यो तपाईँ, अघि दुर्गाजीको कुरालाई पनि जोड्न खोज्दै हुनुहुन्थ्यो। कम्बोडियामा पैसा राखेँ भन्ने बित्तिकै के हाल भयो? अनि अहिले सहकारी ठगे कोनी के गर्ने, यिनै रवि लामिछाने होइनन् पार्लियामेन्टमा भन्ने, ए मैले चेक नकाटेर घाँस काट्छु त भने जस्तो करोडौँको चेक काट्ने एउटा पत्रकार। अनि सहकारी पीडित भन्नुहुन्छ नि, अपवाद बाहेकै फेरि जो साँच्चै बिचरा गरिब दुखी आदि इत्यादि दिनमा 200 500 गरेका आफ्ना ठाउँमा छन्। अनि तपाईँ दुर्गाजीलाई जोड्नुहुन्छ नि 20-20 लाख त्यो ब्याङ्कको लोन सोन ब्याज नतिर भनेर। अनि सहकारी पीडित भएर आएको मान्छे नेपालगञ्जबाट जहाज चढेर काठमाडौँमा विरोध गर्न आइपुग्छ। घाँसै काट्ने मान्छेले 5 करोड जम्मा गर्यो होला, किनभने ब्याङ्कमा 10% ब्याज पाइन्थ्यो, यहाँ 18% पाइन्छ भन्दाखेरि आएको र नभए अर्बौँ अर्ब कसरी जम्मा भयो सहकारीमा? जति पैसा ब्याङ्कमा जम्मा हुँदैन। अब फेरि दुर्गाजीको कुरा भन्नुहोस्, 20 लाखको कुनै के ब्याज नतिर कुनै के आदि इत्यादि जे जे तपाईँहरू भन्नुहोस्, ठिकै होला तपाईँको कुरा, न्याय गरेको छ मैले भने होइन, तर त्यो ब्याङ्कमा पचासौँ अर्ब जम्मा भएको छ भने तपाईँको 20 लाख उसको 10 लाख मेरो 18 लाख उसको के त्यो फिक्स डिपोजिट होला नि। अनि त्यो पैसाको पैसा ब्याङ्कलाई नतिर्ने हो भने तिमीले राखेको डिपोजिट चाहिँ ब्याङ्कले मलाई फिर्ता दिन्छ? के भन्नुहुन्छ तपाईँहरू भने? कुद्या छन् पछि के कुद्छ नि?
लागि त काम गरिदिनुहोस्, आफ्नो लागि।
सोधेको भए राम्रो हुन्थ्यो। छविलाल जोशी के हुन्छ नि, रविजीलाई तपाईँ छोड्नु होला राख्नु होला, छविलाललाई के गर्नुहुन्छ? एउटै मुद्दाका प्रतिवादी तपाईँलाई रविको चाहिँ बारेमा यत्रो टाउको दुख्या छ, ऊसँगै काम गरेको अर्को मान्छेको बारेमा तपाईँ आम सञ्चारको ध्यान आकर्षण नहुने? बिचरा त्यो एकजना मन्जुला कि के गुरुङ भन्ने केटी मान्छे भौचर भरेको भरमा उसलाई मुद्दा लगाएको छ कर्मचारी कारिन्दा। अनि अस्ति नै भर्खरै बागलुङको एउटा नगर प्रमुख 1 अर्ब कि कति भ्रष्टाचार गरेको बारेमा जेलमा बसिराखेको छ। अनि रविजीको बारेमा तपाईँहरूलाई यत्रो चिन्ता छ, रविजीसँगै अरू प्रतिवादी भएका मान्छेको बारेमा के हुन्छ नि? पूर्वपक्षको लागि थुनामा राख्ने नराख्ने जाने नजाने भन्ने कुरा तत्काल प्राप्त प्रमाणबाट कसुरदार देखिएमा थुनामा राख्ने हो। तत्काल प्राप्त प्रमाण भनेको के हो? चेक मैले सही गरे हो त भनेकै छ,
प्रमाण छ। त्यसो भए
त्यो कागजले बोल्छ नि, तपाईँले बोल्ने होइन, मैले बोल्ने होइन। अनि मैले चेक नकाटेर घाँस काट्छु त भने उहाँले हो। अनि रविजी चाहिँ छुट्नुपर्ने, हाम्रो
छविलाल जोशी
धनराज गुरुङ ए के अरे इच्छाराज तामाङ जो जेलमा बसिराख्नु भएको छ, उहाँ पनि त एमालेसँगै निकट सहकारी ठगियो नि, उहाँ छुट्नुपर्ने कि नपर्ने? अनि उहाँहरूलाई त थुन्यो अरे, त्यो थुनेपछि घाँस काट्नेको पैसा कसले फिर्ता दिन्छ? ल तपाईँ त करोडपति हुनुहुँदो रहेछ, ब्याज स्याजमा कतै फस्नुभयो होला, जो साँच्चै बिचरा पीडित छ त्यसलाई कसले पैसा दिन्छ? यसैले गर्दाखेरि एउटा गौँथली हाँगामा बसिराखेर छ सुत्केरी, गुणमा बच्चा रहेछन्। अनि एउटा ब्यादाले त्यो गौँथलीलाई देखेर बाण हानेर तिर हानेर झारिदियो तल। गौँथली छटपटाउँदै रुँदै रुँदै झरी तल, रगत बगिरहेछ। ब्यादा त मेरो शिकार सफल भयो भनेर टिप्न गयो नि। अनि टिप्न जाँदा त्यो गौँथलीले के भन्छ अरे भने, नसक्छौ यो आँसु टपटप टिपी चप्प पिउन, नसक्छौ मासुले दिनभर अघाएर जिउन, नसक्छौ यो भुत्ला लिकन कुनै वस्त्र सिउन, चुण्यौ व्यर्थै मेरो मनुज तिमीले जीवन किन। गुणमा बच्चाहरू थिए, चारो खोज्न गएका, ती साँच्चै घाँस काटेर जोड्नेहरूलाई यिनीहरूले त्यो गरेको के दिन्छौ तिमी? यो पीडा। अनि 20 लाख ब्याङ्कको ब्याज नतिर, अनि यो नर, अनि गिरिबन्धु टी स्टेटसँगैको मान्छे त्यो दुर्गाजीको छ अरे त्यो उहाँको मेडिकल कलेज भवन अस्पताल। अनि केपी शर्मा ओलीले चाहिँ बुट्टाबारी चिया बगान गिरिबन्धु टी स्टेटको कुरा खायो, कारबाही गर्नु पर्यो। अनि अर्कोलाई के गर्नु पर्यो? को बाँकी छ? तर 62-63 को आन्दोलन गर्दाखेरि त पम्फादेवीले वीरेन्द्रकी बुढीले त संसारमा ब्याङ्कमा पैसा राखेको छ भनेर नारा लाउँदा त राजाले त कसैलाई पक्रायो नि त, त्यो पम्फादेवीको पैसा ल्याउ त। कहाँ हुनुहुन्छ तपाईँहरू भनेको? यसै कारण अब गगन थापाजीको कुरालाई लिएर कुनै आम सञ्चारको मान्छेले मलाई जिज्ञासा राख्नुभएको थियो, होइन यो राजा ज्ञानेन्द्रले चोरीफुरी नगरे हुन्छ, अनि यति आफू चुप लाएर बस्ने, धेर चोरीफुरी गर्नुहुने। मैले भने राजा गयो भन्छ, एक राजा कहाँ गयो?
अहिले बसेर अल असद गयो नि त, अथवा बेगम खालिदा जिया अथवा यो के अरे अहिले बङ्गलादेशको हसिना अनि गए जस्तै ज्ञानेन्द्र कहीँ गएको छैन एक।
यहाँलाई
र अहिले ज्ञानेन्द्र गाडीमा हिँड्दा जो पुलिस सुलिस अगाडि पछाडि तपाईँ सुरक्षा दिनुभएको छ, त्यो सुरक्षा निकायको मान्छेले यो गणतन्त्रको तलब खान्छ कि खाँदैन?
खान्छ
अनि त्यो गणतन्त्रको तलब खाएर राजालाई सुरक्षा दिइराख्या ज्ञानेन्द्र कहिले राष्ट्रपति भयो? भएको छैन त।
छैन,
अनि गणतन्त्रको तलब खाएर राजा सुरक्षा गरिरहेछौ तिमीहरू, कहाँ गयो राजा?
राम्रो प्रश्न। तर अब जस्तो यहाँनिर ठ्याक्कै नेपालमै रहेको राजालाई सम्मान छैन, मान छैन, गाली छ, गलोच छ, देशले देश बनायो। तर भुटानी राजा जो दिल्लीबाट सिधै नेपाल आए र उहाँलाई सम्मान गर्न नेपालको परराष्ट्र मन्त्री पाउ पर्नुभयो। र हामीलाई पनि के प्रश्न छ, जसले देश बनायो त्यो राजाको सम्मान छैन, उसका विरुद्धमा गाली गलोच छ, तर विदेशी राजा जो नेपाल आउँछ त उसका पाउ पर्ने सरकार तलै हुन्छ। के लाग्छ हजुरलाई यो विषयमा?
म यो कहिलेकाहीँ क्षमा राख्नु होला, मलाई यस्ता प्रश्नसँग कहिलेकाहीँ निरीहता जस्तो लाग्छ। भुटानको राजा सपरिवार गणतन्त्र प्राविधिक रूपले गणतन्त्र नेपालमा किन आयो, कतिखेर आयो? जतिखेर नेपालका प्रधानमन्त्रीको चीन भ्रमणको बेला छ अनि भुटानको रक्षा र परराष्ट्र सम्बन्धी मामिला भारतको अधीन छ अनि भुटानको राजा परराष्ट्र मामिला सम्बन्धी नेपाल आएर ज्ञानेन्द्रलाई अथवा नेपाल राजा ज्ञानेन्द्र भएको देशमा आउँदाखेरि त्यो भारतीय संस्थापन पक्षले, भारतीय सरकारले राजा ज्ञानेन्द्रको सम्मान गर्न जाऊ भने होइन भने नभए कसरी आयो? फेरि किन भुटानै रोज्यो? किनभने भारतले त अर्को पनि पठाउन सक्थ्यो, अर्को पनि आउन सक्थ्यो होला। भुटानै किन आयो भने भुटनिजहरू भनेको अब हामी अब तामाङ, भोटे, लामा, शेर्पा जे भन्छौँ त्यो ठ्याक्कै चिनको संस्कृतिसँग मिल्छ भुटानका राजाको संस्कृति। अनि भारत र नेपाल, भारत र चिनको बिचमा हामी नेपाल छौँ नि, दुइटै राष्ट्रको उसको सौहार्द्रताको लागि आएको थियो। बुझ्नु पर्यो, होइन भने नेपाल भुटानी राजा उसको खुसीले मात्रै यहाँ आएको कुरा होइन यो।
छैन। अब त्यसो भए यहाँले अघि भने जस्तै अब यो नेपालमा करिब करिब अब यिनी एमाले, कङ्ग्रेस र माओवादीहरूले यति मिठा नारा लगाए कि आफ्नो युद्धको बेला, आफ्नो सरकारको बेला, तर यसरी नै अहिले पनि सोध्ने हो भने विकास भएको छ, सबै भएको छ भन्छन् सत्तामा रहेका अथवा पार्टीहरू। तर अहिले पनि यसरी देश चल्दै जाँदा, यसरी देश अगाडि बढ्दै जाँदा भयो अन्तत यो देशको हालत के हुन्छ?
अब हामी अझै देशको कुरा गर्दैछौँ। यो गणतन्त्र होइन, मैले भन्न खोजेको अलिकति पृथक कुरा के छ भने यो गणतन्त्र आएपछि देश छ र?
सकिएको देश सकिएको छैन,
म त यो राजनीतिक रूपले कुरा गर्ने हो भने त मैले त देश देखिराखेको छैन। कोशी एक नम्बर प्रदेश, कोशी प्रदेश, गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश, नेपाल देश चाहिँ कहाँ छ? कुन चाहिँ हो नेपाल देश?
छैन,
कहाँ छ? देश टुक्र्याएर प्रदेश बनाइसक्यौ, अझै देश खोज्दैछौ। देश खोज्दैछौ भने प्रदेश हटाऊ।
सङ्घीयताको आवश्यकता छैन,
सङ्घीयताको आवश्यकता छैन होइन।
प्रदेशको आवश्यकता छैन,
भारतको राष्ट्रिय गान जनमन गण जन अधिनायक हे भारत भाग्य विधाता गुजरात सिन्धु मराठा भनेर उनीहरूले आफ्ना सबै प्रदेशहरूको नाउँ राष्ट्रिय गानमा राख्छन्। किन?
सबैलाई समेट्नु
किन?